एचआरडी कोरियाले यो इपिएस टपिकको जुन च्याप्टर 33 को संवाद रहेको छ, यो संवाद 2 चाहिँ हटाइसकेको छ। किन हटाएको छ भन्ने कुरा यो चाहिँ केही समय अगाडि विवादमा तानिएको थियो र जब विवादमा तानियो त्यो तानिसकेपछि फेरि यो कन्भर्सेसन चाहिँ हटाएको छ। अब यहाँ चाहिँ खास के भएको थियो भन्दा यसमा चाहिँ अलिकति फानमाल बोलियो, ठाडो भाषालाई लिएर चाहिँ यो सिर्जना गरियो भनेर नै यो जुन संवाद 2 रहेको छ यसलाई चाहिँ विशेष गरी विवादमा ल्याइएको थियो। विवादमा चाहिँ खास कस्तो भयो भन्दा यहाँनिर यो जुन फाजाङनिम र खाल्लो बिचको कुराकानी थियो। अब यसमा चाहिँ फानमाल ठाडो भाषा म्यानेजरले आफूलाई चाहिँ लगातार ठाडो भाषा बोलेको भनेर कार्लो दुखी छन् हैन यसमा चाहिँ। तर सुपरभाइजरले चाहिँ त्यसलाई बचाउ गर्दै भन्छन् कि कोरियामा नजिकको मान्छे ठानेर पो ठाडो बोलेको भन्ने कुरा चाहिँ यहाँनिर भएको छ। तर अब कार्यस्थलमा चाहिँ चिच्याउने कुरा, काम गर्दा म्यानेजर चिच्याउने कराउने कुरालाई चाहिँ अब दुर्घटना नहोस् तिम्रै भलाइको लागि हो भनेर चाहिँ त्यो सहजीकरण गरेको भनेर भनिएको छ। तर एउटा विदेशी श्रमिकको आत्मसमर्पणमा चाहिँ अन्त्यमा जुन कार्लोले मैले पो म्यानेजरलाई गलत बुझेको रहेछु भन्दै चित्त बुझाउँछन्। अब यसमा चाहिँ विरोध खास कस्तो भयो भन्दा अधिकारकर्मी र श्रमिकहरूको आपत्ति हैन, जुन चाहिँ यो श्रमिकहरूलाई चाहिँ गालीगलौज र ठाडो भाषा जसको कार्यस्थलको दुर्व्यवहारले गर्दाखेरि चाहिँ माथिल्लो व्यक्तिले तल्लो तहका व्यक्तिमाथि चाहिँ थिचोमिचो हेपा प्रवृत्ति धेरै भयो अथवा यो ठहराउन खोजियो भन्ने कुराले चाहिँ यसलाई विवादमा तानिएको थियो एउटा कुरा। अर्को कुरा कस्तो हो भने यो परिवर्तनको एउटा माग पनि हो, जुन चाहिँ कोरियाली संस्कृतिको लागि हामीले नै सहनुपर्छ भन्ने खालको एउटा सन्देश हैन संवादले दिने भएकोले अब यो पाठ्यपुस्तकबाट यो हटाउनु अथवा यसलाई परिमार्जन गर्नु नै ठुलो कुरा हो। र अब यो विवादमा आइसकेपछि यसलाई चाहिँ फेरि अब एचआरडी कोरियाले चाहिँ परिमार्जन चाहिँ गर्न खोजेको छ है त। अब यसमा अरू केही पनि छैन र धेरै साथीहरूको क्वेसन आएको छ कि अब यो मात्रै हो कि फेरि नयाँ बुक आउने हो भनेर धेरै कन्फ्युजनमा हुनुहुन्छ हैन। नयाँ बुक आउने होइन, यसमा चाहिँ कुनै कन्फ्युज हुनु पर्दैन। जस्ट यो जुन कन्भर्सेसन 2 रहेको छ यसलाई चाहिँ परिमार्जित गरेर फेरि नयाँ कन्भर्सेसन आउने हो, त्यतिमा अरू केही चेन्ज हुँदैन, जस्ट यति चाहिँ चेन्ज हुनेछ। र यसमा चाहिँ यो फानमाल युज नगरिकन नोफिममाल चाहिँ चेन्ज भएर आउनेछ पक्कै पनि है त। सो आजको लागि मैले हजुरलाई यही नै अपडेट दिन चाहन्थेँ र धेरैजना साथीहरूको कन्फ्युजन पक्कै पनि मैले क्लियर गरेँ, किनभने अरू बुक चाहिँ पुरै टोटल्ली चेन्ज हुने होइन, जस्ट यो कन्भर्सेसन चाहिँ 33 च्याप्टरको कन्भर्सेसन चाहिँ चेन्ज भएर आउनेछ है त। सो भिडियो हेल्पफुल भयो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस्तै कन्टेन्टको लागि च्यानललाई सब्सक्राइब गरिराख्नु होला है त। सो सबैजनालाई बेस्ट अफ लक, राम्रोसँग पढ्नुहोला एन्ड बाई बाई।